हेलो एभ्रिवान, गुड मर्निङ साथीहरू। हामी चाहिँ उठिसक्यौँ अनि यताउति गरेर खाना रेडी भयो बाटोको लागि। यसरी मिस्टिनमा बोक्नु चाहिँ पानीहरू। मेरो छोरा उठेको छैन। अनि बाँकी रहेको छ बाहिर भएको सामानहरू पनि हामी सबै भित्र उलिसकेको छौँ। अनि अब लुगा सुगाहरू लाउनु बाँकी नै छ हो। यस्तो पाराले सुत्छ सुत्नु पनि। यहाँ अझ तल। सो अब अचार लाउनु पर्ने, अचार केमा लाउने भन्दैछु क्या म यहाँ। मेरो छोरा चाहिँ हेर्नु न, उठ्नु यति साह्रो परिरहेछ। हामी चाहिँ सबै अब चाहिँ रेडी भइसकेर हिँड्ने लागेको। खानासानाहरू त अघि रेडी गरिसकेँ मैले। अनि बुढाले सामानहरू तल लगिसक्नुभयो। यो चाहिँ नानीले बाटोमा के के खानालाई हो। सो अब चाहिँ हामी हिँड्ने। उठ। हाम्रो चाहिँ सवारी यहाँ रेडी भइसकेको छ साथीहरू। अब चाहिँ हामी ढोकसोक गरेर जान्छौँ। साथीहरू, अहिले चाहिँ अँध्यारै छ। अहिले चाहिँ हामी जान लागेको। अहिले चाहिँ कति बज्यो? 4:30 भयो। सो अब चाहिँ हामी हिँडेको यहाँदेखि, भरे कति बेला पुग्छौँ हेर्दै गरौँ साथीहरू। अहिले चाहिँ बत्तीहरू लगाएर झिलिमिली झिलिमिली भएको छ। के भयो बेबीलाई चाहिँ? बाजे बोजू भेट्नु जाँदैनौ अनि? हँ? खुट्टा यसो गरेर चिसो लाग्छ। ल साथीहरू, हामी चाहिँ यहाँनिर अब चाहिँ क्याम्पदेखि बाहिर निस्केको छौँ। इन्ट्री सेन्ट्रीहरू गरेर। यस्तो छ बाहिरको माहौल। लाइटहरू कस्तो दामी गरी बनाएको। यहाँ चाहिँ गीत छनाइ हुँदैछ अब। अब चाहिँ गीत बज्छ साथीहरू। हामी चाहिँ साथीहरू अहिले हिँड्दैछौँ, हिँड्दैछौँ। म्याप यहाँ हेर्दै कहाँ आइपुग्यौँ? मानपुरदेखि यता आयौँ नि। अहिले चाहिँ हामी मानपुरदेखि यता हिँड्दैछौँ। मेरो छोरा चाहिँ फेरि यस्तो बेजोड तरिकाले सुतेको छ। यस्तो तरिकाले सुतेको छ मेरो छोरा चाहिँ। अघि बिहान अघि आफै उठेको, अनि त्यही भएर पनि फेरि निद्रा लाग्यो होला, अप्ठ्यारो बनाइरहेछ यसले चाहिँ। अब बिहानको बाटो हेर्नु न, 5 बजीको बाटो यस्तो छ अब। यस्तो ज्यादा हुन्छ 5 बजीको बाटोमै। यहाँ चाहिँ साथीहरू ट्रेन जाँदैछ हो। अनि हामी चाहिँ यसरी यहाँनिर कुर्नुपर्छ, ट्रेन गएपछि जानुपर्छ। रेलको झ्याल सरर बिहानै भएर होला खाली रहेछ अहिले त। कुनै कुनै डिब्बामा मात्र मान्छे छ जस्तो छ। अनि अब ट्रेन गइसक्छ, त्यसपछि चाहिँ हामी पनि हिँड्नुपर्छ यहाँदेखि। डढेर मेरो बुढा त कालै भइरहेको छ। अब चाहिँ यो चाहिँ खोलिदिन्छ अनि यसरी रोकेको हुन्छ ठाउँ ठाउँमा, ट्रेन जाने ठाउँमा चाहिँ। ए, सिधै देखाउँदैछ होइन? अब यसरी जान्छौँ हामी चाहिँ। ए, यहाँ यस्तो यो खोल्ने बन्द गर्ने त कर्मचारी पो हुँदो रहेछ नि। म त अटोमेटिक पो होला भन्छु नि।
ट्रेनको के भन्छ यसलाई, ट्रेन हिँड्नेलाई त्यो। फाइनली साथीहरू, उज्यालो भइसकेको छ। यस्तो फोर्सफुली आउँदैछ। हिजो मात्र नुहाएको कपाल त के भयो? हिजो मात्र नुहाएको कपाल। कतिवटा ट्रेन हो, कस्तो पुरानो रहेछ हौ तर।
ट्रेन कति हुन्छ भन्छ नि।
ट्रेन पनि कति पुरानो, कति धेरै पनि, कति लामो पनि हो यिनीहरूलाई। आम्मामा, हिँड्दा हिँड्दा साथीहरू।
पटना होइन, पुगेको छैन क्या, पुग्नु बाँकी छ, जाँदैछु।
ओके।
अब म बेसी भनेको 80-90 हिँड्छु, ज्यादा भने अथवा त्यही 50, 60, 70, 80, 90 त्यही मात्रै हिँड्छु क्या म। अब त्योभन्दा ज्यादा अब कुनै ठाउँमा त 100, 104, 150 पुगिहाल्छ कि अन्जेलमा। नत्र मिनिमम भनेको 80-90, 80-90 मात्रै हो। त्यही त, कोही बेला त कटिहाल्छ होइन, त्यो अलग्गै कुरा हो।
साथीहरू, हामी चाहिँ अहिले पटना आइपुग्यौँ। सबै बाटो बनिँदै रहेछ कि आम्मा, त्यही भएर यस्तो छ बाटोहरू। मेरो चाहिँ अहिले छोरा पनि उठ्यो यहाँनिर। गाई बस्तुहरू पनि कति धेरै हो आम्मा, छेउ छेउमै बसिरहेको छ।
In 400 meters, turn right toward National Highway 139.
कति बेला पुग्ने हो थाहै छैन अब। यो पुल चाहिँ यस्तो लामो छ साथीहरू, आमामामा।
आधी त आइसक्यो होला होइन?
आधी भन्दा धेरै आइसक्यो र पनि यस्तो लामो छ यो पुल। कति लामो छ क्या यो पुल त, आम्मामा। अरू जे जसो भए पनि पुलहरू त अरू राम्रो बनाएको तर यतातिर। अस्ति हामी आउँदा चाहिँ यहाँ राति आएको थियौँ कि।
राति होइन हौ, अँ, राति राति।
अनि त्यस्तो त्यो हुस्सु गरेर केही देखेको थिएन त्यही पनि। अनि हेर्नु अहिले यस्तो यस्तो दामी देखिँदैछ। छोरा सुतेर त्यही माथि यहाँनिर केही छैन, केही छैन। तर यो पुल देखेर चाहिँ म दङ्गै परेछु। त्यस्तो लामो छ आम्मा। कति लामो बनाउनु पनि सकेको, कति मजबुत पनि। अनि निन्द्रा लागेर हैरान छ। कस्तो लामो छ आम्मामामा।
कहाँसम्म छ अझै टुङ्गेन त यार।
मैले भिडियो पनि आधी आधी आइसकेपछि बनाउनु थालेको होला।
पुगिसक्यो?
के भएको यस्तो?
के हो?
यहाँ चाहिँ टिकट, यो चाहिँ खास के को लागि उठाउँछ अरे बुढा? खास के को लागि अरे यो? अहिले चाहिँ साथीहरू पेट्रोल एकदमै मिलेको छैन। अहिलेदेखि खोजेको होइन पेट्रोल, अनि उतादेखि घुमाएर लिएर अहिले चाहिँ यहाँनिर आएर बसिरहेछौँ पेट्रोल पर्खेर। यस्तो बेसी लाइन छ नि। यो बोक न हौ। चाहिँदैन। किन कराएको? ल पक्ड। के खाने? मिठी खाने कि कुटाइ खाने? कुटाइ खान्छ होला एलेक्सले त। मेरो कपाल त आम्मामामा यस्तो साह्रो। हामी चाहिँ साथीहरू हिँडेको हिँडेकै छौँ, हिँडेको हिँडेकै, कहाँबाट कहाँ।
11:30 हो।
11:30 भइसक्यो। बुढो भयो अरे, अब ढाड दुख्न थाल्यो भन्नु थालिसक्यो। यो यति लामो लामो ब्रिजहरू छ यहाँ। मेरो छोरा चाहिँ फेरि अघि सुतिसक्यो फेरि।
यहाँ चाहिँ हालत यस्तो छ। तकरिबन अहिले चाहिँ हामी कति बिहान 5:40देखिको ड्राइभिङ टु ड्राइभिङ, ड्राइभिङ गर्दाखेरि अहिले 12:25सम्ममा चाहिँ हामी तकरिबन यो बिहारकै उमा छौँ जग्गामै। हालत यस्तो छ यहाँनिर हो पुरै। अनि अब चाहिँ यहाँबाट चाहिँ जोगबनी भनेको मतलब मार्केट चाहिँ लगभग 30-35 किलो मिनट देखाउँदैछ। अनि विराटनगर नेपाल पुग्नु भनेको पनि त्यति नै होला लगभग। अब हामी सिमानामा चाहिँ हामी आधी घन्टामा पुग्छौँ। त्यहाँदेखि हामी फेरि भन्सार सन्सार काटेर फेरि जाने। अनि यो चाहिँ फेरि खाना खाइ हुँदैछ है। यहाँ चाहिँ के भन्छ, यो हामीले घरबाटै बनाएको जस्तो यहाँ इन्डियाको होटलमा खासै राम्रो पाउँदैन नि त। अनि यो बिहारमा चाहिँ बस्ने जग्गा राम्रो खोजेको हो, कहीँ पाउँदैन रहेछ। बास अनि लास्टमा हामी यस्तोमै यहीँ बसेर सुरु
ल है साथीहरू, हामी चाहिँ जसो तसो गरेर जोगबनी आइपुग्यौँ। भात सात खाएर।
सिधा सिधा होइन।
यो जोगबनीको जाम चाहिँ यस्तो साह्रो हुन्छ। लुगा फाटा चाहिँ तर कस्तो राम्रो राम्रो कि। जाम यति साह्रो जाम परेछ, यति साह्रो। घरमा बस्दा लाउने कुर्ताहरू कस्तो सस्तो सस्तो आउँछ कि। गर्मी भयो। आम्मामा, भिड देख्दा पनि। हिजो अस्ति आउँदा पनि यत्तिकै भिड थियो साथीहरू। अझ पनि त्यस्तै देखिन्छ। फाइनली साथीहरू, हामी चाहिँ नेपाल अब के भन्छ, बोर्डर कटेर चाहिँ बाहिर निस्केको। अनि यहाँ चाहिँ अब करहरू तिरेर, भन्सार तिरेर चाहिँ अब चाहिँ हामी चाहिँ विराटनगर हुँदै दमक पुग्छौँ होला। अब यस्तो गर्मी छ यहाँनिर। अनि के पो भन्छ, एकछिन रोकेर जोगबेनी म अब आएको थिएन नि त, अनि एकछिन घुमौँला भन्दै थिएँ, तर यस्तो भिड थियो, यस्तो भिड थियो, त्यही भएर अनि सरासरी नै हामी चाहिँ हिँड्ने निर्णय गरेर केही नगरी हामी चाहिँ सरासरी हिँड्न लागेको साथीहरू। यता गर न, यता यस्तो गर्मी छ, मान्छेहरूले सामान त्यत्तिकै लान्छ, भिड त्यत्तिकै। बाफ्रे।
मेरो पसिना पनि सुक्यो, ठन्डा पनि भयो।
माइक पनि माइक पनि गरेर बोल्नु न।
नेपाल छिर्यो जोगबनीको भन्सार काटेर हो। कति आम्मामा, बिहान हिँडेको हिँडेकै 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 बस अहिले चाहिँ ठ्याक्क नेपालको आफ्नो मातृभूमिमा चाहिँ कुदिँदैछ भनौँ न, गुडिँदैछ।
हामी चाहिँ यता विराट चोक होइन, ए विराटनगर होइन, विराटनगरदेखि उता अब यहाँनिर एकजना भाइको सामानहरू दिनुपर्ने छ।
विराटनगर।
अनि सामानहरू दिएर चाहिँ इटरी हुँदै हामी चाहिँ दमक लाग्छौँ साथीहरू। यस्तो बेहाल भएको छ, जुत्ता चप्पलहरू यता कता छ थाहै छैन मेरो त झन्। ए त्यत्तिकै पनि खुट्टा सुन्निएको हेर्नु न कस्तो खालको। अनि अहिले चाहिँ यहाँ माथि भाइलाई, त्यो भाइलाई भेटेर सामानहरू दिएर चाहिँ हामी चाहिँ सरासरी लाग्छौँ अब एकछिनमा। एलिस, एलेक्जेन्डर, यता हेर न मम्मीलाई। साथीहरू, हामी चाहिँ अब इटरी आइपुग्न लागेको। के चाहियो? तिमीलाई त के के चाहिन्छ चाहिन्छ। अनि हामी चाहिँ यहाँनिर सामानहरू गरेर ओरेर अब चाहिँ गर्दैछौँ। झन्डा त लाए तर सबै निलो ड्रममा लाए जस्तो छ। साथीहरू, हाम्रो यताको बाटोहरू चाहिँ यस्तो छ, यस्तो बिग्रेको छ, यस्तो बिग्रेको छ। आम्मा, कत्रो समय लाग्यो लाग्यो यहाँनिर यतिमै पनि घुमेको घुमेकै छौँ हामी। कत्रो बेर लागिसक्यो। अब यो बाटोहरू बनिसकेपछि चाहिँ अथवा राम्रो हुन्छ होला। यो गछियाको उहरू क्या, गछियाको बाटोहरू यस्तो भएको छ। आम्मा, धुलो धुवा। साथीहरू, हामी चाहिँ अहिले पथरी र यो के भन्छ जङ्गलमा छौँ। एकछिन सुत्नु पर्यो भने बोलेको बोलेकै बोलेको बोलेकै गर्छ, एकछिन सुत्नु बोलेको बोलेकै गर्छ। छोरा सुतेर झुट्टो भइसक्यो झुट्टो। तर अस्तिभन्दा बाटो बनाएछ होइन। के बोल्नु र तपाईँ पनि बोल्नु पर्दा चाहिँ बोल्दैन।
यहाँ धुलोले कस्तो भएर यहाँ त सिसा लाउँदैछु।
अहिले चाहिँ बाटो बनेछ जे होस्। सिसा खोल्दा मात्रै आनन्द हावा चल्छ, तर गर्मी रहेन रहेछ। ल साथीहरू, हामी चाहिँ फाइनली अहिले चाहिँ दमक आइपुगिसकेका छौँ। बिहान कति बजी हिँडेको?
5:40 50 भएको थियो, 5:50तिर भएको छ।
अनि अहिले आइपुग्यो। 5 बज्नु लाग्यो, छिटै आइपुग्यो।
छिटो होइन, विराटनगरसम्म छिटो आइपुग्यो कि त्यहाँदेखि यता आइपुग्यो।
ल साथीहरू, हामी चाहिँ फाइनली आइपुगेको। अनि अब अनबक्सिङ हानिदिउँ न। यो त एलेक्सा मेरो जुत्ता हो, यता देखा लाउने जुत्ताहरू, यो स्याम्पूहरू।
चलाइराखेको यिनीहरू। अनि अब अरू केही ल्याउन नसके पनि यो खासमा चाहिँ दिदी, हाम्रो दिदीले मिक्सर मगाउनु भएको थियो नि त। अनि सिएसडीमा अलिक सस्तो पर्छ भनेर सिएसडीमा पनि हेर्नु जानुभयो। हामीले चाहिँ यो पहिल्यै किनिराखेको थियो, अनि हामीले चलाउँदै गरेकै अब पाइनौँ नि त, त्यही भएर हामीले यही ल्याइदिएको। 1 महिना, अलिक 2 महिना पनि पुगेको छैन होला हौ किनेको। अब हामी त पछि उता गएर किन्दा हुन्छ भनेर हामीले चलाउँदै गरेकै ल्याइदिएको। उताको अलि राम्रो हुन्छ अनि अलिक सस्तो पर्छ भनेर यो फिलिप्स कम्पनीको यो मिक्सर छ। अनि अरू चाहिँ यहाँ छ। अब त्यस्तो अरू त के नै लिएको पनि छुइनँ मैले, ल्याउनु सक्दिनँ पनि एक त यस्तोहरू। यो पनि सबै मिस गर्छ, यहीँ लगाइदिन्छु हो। अनि के ल्याइदिएको थिएँ भन्दामाखेरि केटाकेटीहरूलाई मैले यहाँ चक्लेटको पोका ल्याइदिएको छु, भारी वर्षका साथ चक्लेट चाहिँ। अरू ल्याइदिनु नसके पनि चक्लेटको भेराइटी चाहिँ टन्नै थियो र चक्लेट चाहिँ डह्रो ल्याइदिएको छु कि मैले। यो त इलेक्ट्रिकको लागि अघि यहाँ पर गरेको हो। अनि अब यसमा पनि भाग लाउनु पर्ने छ साथीहरू, यसरी ल्याएको छु मैले चाहिँ। अब यसमा पनि भाग लाउनु पर्ने छ हो यसरी। अब भान्जा पनि छ हाम्रो, मेरो, अनि भान्जालाई पनि भाग चाहिन्छ नि त, त्यही भएर यहाँ अर्को यहाँ एकजना फेरि ऊ पनि बस्नुहुन्छ क्या, भतिजीको छोरा पनि। अब उसको लागि उ गर्दा गर्दा यो पनि मैले चारवटा मात्रै ल्याएँ जस्तो लाग्यो हो। चारवटा, एउटा पर भान्जालाई। अनि यस्तोहरू पनि लिएको छु, एउटा, दुईवटा, तिनवटा, चारवटा। यहाँ पर भान्जालाई पनि दिनुपर्छ नि त हो। अनि यस्तो यो टेडीवाला चक्लेटहरू पनि राम्रो हुन्छ। यस्तो पनि मैले कतिवटा ल्याएको थिएँ हौ, ल्याउन त ल्याएको थिएँ तर त्यस्तो ज्यादा ल्याएको छैन। अनि अरू त यस्तो त्यस्तै मात्र छ मैले लिएकोमा। यो भयो केटाकेटीहरूलाई चक्लेट। अनि मैले अब यिनीहरूलाई त, केटाकेटीलाई त लुगा पनि हुन्छ नि त, हिजो अस्ति पनि हो हाम्रो नानीको ऊ आएरै ल्याइदिनु भएको अरे, त्यही भएर मैले ए मैले हाम्रो दिदीलाई कुर्ता ल्याइदिएको थिएँ। यो चाहिँ यो येल्लो कलरको चाहिँ हाम्रो दिदीको लागि भनेर मैले चाहिँ अर्डर गरेको थिएँ। मिल्छ मिल्दैन थाहा छैन, मिलेन भने थोरै उ गर्न पनि मिल्छ। यति नै हो मैले ल्याएको दिदीको लागि। ल्याउनु पनि सक्दिनँ। यो पनि अन्तिममा आउने बेला पैसा उ गरेर जोहो गरेर किनेको मैले। तलब नपसेर बुढाको यहाँ मान्छेलाई कत्रो पिर छ, छुट्टै पिर छ। देख्नेलाई मात्र ओहो लाउरेनी कति थुपारेको जस्तो लाग्छ। अहिले अप्रिल आज 1 तारिक भइसक्यो, अहिलेसम्म स्यालेरी आएको छैन। कसरी मैले म्यानेज गरेर लिएर आएको छु त्यो मलाई मात्र थाहा छ, अरूले जेसुकै भनोस् मलाई मतलब भएन। मिलाउनेलाई कस्तो हुन्छ त्यो त मिलाउनेलाई मात्र थाहा हुन्छ हो। बस यो यति हो। तर दिदीलाई पुऱ्याइदिएर आउँछु ल म। हाम्रो दिदी त्यस्तो धेरै म भिडियो लिँदिनँ नि त, त्यही भएर म भिडियो खिच्दिनँ, यो तल पुऱ्याइदिइरहेको छु। त्यस्तो अब त्यो अलि अप्ठ्यारो लाग्छ कि मलाई पनि, त्यही भएर म त्यस्तो साह्रो दिदीको चाहिँ भिडियो खिच्दिनँ कि। फ्यान पनि कामै नलाग्ने छ त मेरो त। त्यो साथीहरू दिदीको चाहिँ हात थमाइदिएँ। अब चाहिँ बाँकी रह्यो हाम्रो मेरो नन्द कान्छी। यो त मेरो बुढाको औषधिहरू। यो प्लास्टिकहरू खाली छ कि, खासमा चाहिँ हामीले खाजा खानुको लागि लिएर आएको कि यिनीहरू, तर हामीले खाएनौँ यो, त्यही भएर केमा ल्याइदिई पठाउनु हौ।
खाइसकेको प्लास्टिक चाहिँ यस्तो छ फेरि यहाँ। आउँछु होला, दाजुले बोलाउँदै, हाम्रो एलेक्सको बाबाले बोलाउँदै हुनुहुन्थ्यो, आउँछ होला। यहाँ सुसनको लागि चक्लेटहरू केही नलिएको, हामी त केही नलिएको। म त केही पनि बोकिनँ पनि, ल्याइनँ पनि। यस्तो चाहिँ मैले यस्तो पनि पछि आउने बेला पो किनेको मैले त, पैसा अलिकति भएर। सुसनलाई चक्लेट यस्तो हुन्छ कि, यो चाहिँ यस्तो टाँसिन्छ क्या यसको योमा लसक्क परेर। अनि यो चाहिँ मलाई पनि मनपर्छ स्पेसल यो। अनि त्यसपछि मैले कान्छी बहिनीको लागि चाहिँ तपाईँहरूले अस्ति पनि देख्नुभएको होला, मैले यो अर्डर मगाइदिएको थिएँ कि बहिनीको लागि चाहिँ। उसको चाहिँ अस्ति नै उ थियो क्या, कालो खाल ए येल्लो कलरको चाहिँ अस्ति सरस्वती पूजामै खै कति सब लाएर किनेको भन्दै थियो। त्यही भएर अब त्यस्तो अब सिन्दुर पोते झपक्कै लाएर खासै हिँड्दैन नि त, अनि मैले चाहिँ कालो कलरमा उ गरिदिएको। तर यो राम्रो छ, कपडा राम्रो छ। अब हेरौँ मलाई मनपर्छ पर्दैन। अब मैले लिएको भनेकै यति हो छोरी चेलीलाई, अब धेरै दिनु सकिएन, पछि अब युकेतिर गएर म लिन्छु। अनि अरू त अब पछि माइततिरको सामानहरू यति नै हो अहिलेको लागि चाहिँ साथीहरू। अब बहिनी आउँछ अनि दिनुपर्छ बस।
साथीहरू, हामी चाहिँ नुहाइधुवाइ गरेर खानाहरू खाएर अब चाहिँ सुत्न लागेको। मेरो त आम्मामा, बिहान हामी 5, 5:30, 5 बजीतिर हिँडेको होला। यहाँ आइपुग्दा त मेरो खुट्टाहरू यत्रो सुन्निएर कस्तो भइरहेछ। सो आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु साथीहरू। Thanks for watching, bye.